नेपालको उत्तरी सिमानामा अवस्थित तातोपानी भन्सार नाकाले पहिलो पटक सडक मार्ग हुँदै हेलिकप्टर आयात गरेर नयाँ कीर्तिमान कायम गरेको छ। माउन्टेन हेलिकप्टर प्रालीले फ्रान्समा निर्मित एयरबस कम्पनीको हेलिकप्टरलाई चीनको बाटो हुँदै 40 फिटे कन्टेनरमा राखेर तातोपानी नाकासम्म ल्याइ पुर्याएको हो। हेलिकप्टर जस्तो विशाल र संवेदनशील हवाई साधनलाई सडक मार्गबाट आयात गर्नु आफैमा एक जटिल प्रक्रिया हो। माउन्टेन हेलिकप्टरका कर्पोरेट म्यानेजर रामचन्द्र भूषालका अनुसार हेलिकप्टरका पंखा लगायतका मुख्य पाटपूर्जाहरू खोलेर 40 फिटे कन्टेनरमा सुरक्षित रूपमा लोड गरी तातोपानी भन्सारसम्म ल्याइएको हो। अहिले हेलिकप्टर भन्सार नाकामा जाँचपासको प्रक्रियामा छ। हामीले पाटपूर्जा खोलेर ल्याएका छौँ। अब भन्सार परिसरमै प्राविधिकहरूले यसलाई पुनः जडान गर्नेछन्। सम्पूर्ण जाँचपास र उडान योग्यताको प्रक्रिया पूरा भएपछि हेलिकप्टर यहीँबाट उडेर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ, भूषालले भनेका छन्। परम्परागत रूपमा नेपालमा हेलिकप्टरहरू भारतको कलकत्ता बन्दरगाह हुँदै वीरगञ्ज नाकाबाट वा सोझै कार्गो विमान मार्फत काठमाडौँमा आयात गरिन्थ्यो। तर माउन्टेन हेलिकप्टरले यसपटक उत्तरी नाका रोज्नुका पछाडि समय र लागतको महत्वपूर्ण भूमिका छ।